जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आज हामी हाम्रो देशको शिक्षा क्षेत्रको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। एसईको परीक्षा फल आइसकेपछि धेरै व्यक्तिहरू उत्साहित भएका छन्, खुसी भएका छन् र हाम्रो देशमा शिक्षामा अब प्रगति होला, उन्नति होला र स्वदेशमै अब विद्यार्थीहरूले पढ्ने वातावरण बनाउनै पर्छ र शिक्षा क्षेत्रमा आमूल परिवर्तन आजको आवश्यकता नै हो। शिक्षा क्षेत्रलाई हामीले सम्भावना भएको देशको विकास र समृद्धिको क्षेत्र पनि हो। शिक्षा देशमा नभई नहुने सबैको लागि चाहिने। त्यसैले आज हामी शिक्षाको बारेमा मात्रै चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा तीनजना हस्ती हुनुहुन्छ, यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। महा शर्माजी आराम हुनुहुन्छ, अध्यक्ष राष्ट्रिय परीक्षा बोर्ड, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ नि? रमेश सुलवालजी अध्यक्ष हिसान, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र डाक्टर माधव बरालजी, तपाईँ निस्टको अध्यक्ष र संस्थापक पनि हो, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब शिक्षा क्षेत्रमा प्रगति र उन्नतिको युग सुरु भयो, आशा विश्वास भरोसा तपाईँले जगाउन खोजेको हो?
यो चाहिँ एसईको नतिजाले केही कुरा चेन्ज, विगतभन्दा अहिले चाहिँ नतिजा चेन्ज भयो। मान्छेले, विद्यार्थीले, शिक्षकले, अभिभावकले, स्थानीय सरकारले, सबैले, त्यसबाहेक सरकारले, सङ्घीय प्रदेश स्थानीय सरकार, किनभने शिक्षा सबैको दायित्व, सबैले कम्तीमा चाहिँ विगत र अहिले हेर्दाखेरि मेहनत चाहिँ सबैले गर्नुभएको छ, मेहनततिर जानुभएको छ भन्ने सन्देश चाहिँ पाएको छ।
यसपटकको परीक्षा फल प्रकाशित भइसकेपछि, एसईको रिजल्ट आइसकेपछि मान्छेहरू खुसी छन्, विद्यार्थीहरू, अभिभावकहरू
खुसी, खुसी छन्। खुसी नहुने त के अरे रिजल्ट
शिक्षा क्षेत्रका लगानीकर्ताहरू
खुसी छन्। तर यो खुसी अहिले एकपटक यो वर्ष खुसी भएर मात्रै पुग्दैन। यसलाई चाहिँ हामीले के छ भने कन्टिन्यू यसलाई चाहिँ अझै अहिले जति रिजल्ट आयो त्यसलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नुपर्छ।
रिजल्ट त आयो, तर यो चाहिँ धेरै विद्यार्थी पास भएको छैनन्।
त्यही त भएको छैन।
मध्य प्रदेशमा हेर्नुहोस् फेल, सबभन्दा बढी फेल किन, के कारण?
मैले भनिसकेँ अहिले चाहिँ मध्य प्रदेशभन्दा पनि सुदूरपश्चिममा सबैभन्दा बढ्ता विद्यार्थीहरू नन ग्रेड भए, त्यसपछि मध्य प्रदेश। त यो चाहिँ के हो त भन्दाखेरि यो त प्रादेशिक रूपमा हामीले हेर्दा सबै ठाउँको एउटै वातावरण त छैन। हामीले चाहिँ बागमती प्रदेशमा सबभन्दा धेरै, बागमती प्रदेशमा हामीले उपत्यका हेऱ्यौँ भने काठमाडौँ, ललितपुर सहरी क्षेत्र यही छन्, यहाँ त निकै धेरै निकै राम्रा राम्रा स्कुल्सहरू पनि छन्। त्यसो भएर पनि यो स्वाभाविक हुन्छ होइन। किन भन्दाखेरि जहाँ चाहिँ मेहनत भएको छ, जहाँ चाहिँ राम्रो चाहिँ भौतिक वातावरण छ, जहाँ शिक्षक राम्रो छ, जहाँ पठन पाठन राम्रो छ, जहाँ अभिभावक चाहिँ एकदम शिक्षित छन्, जहाँको स्थानीय सरकारले चाहिँ धेरै सपोर्ट गरेको छ, त्यहाँ स्वाभाविक रूपले राम्रो हुन्छ र अरू ठाउँमा चाहिँ स्वाभाविक रूपले गर्न नसकेको ठाउँमा राम्रो हुँदैन। मैले यति कुरा मात्रै भन्न चाहेँ।
डाक्टर माधव बराल, तपाईँले देखेको शिक्षा क्षेत्र, तपाईँले भोगेको शिक्षा क्षेत्र र तपाईँले लगानी गरेको शिक्षा क्षेत्र सम्भावना भएको क्षेत्र हो?
पक्कै पनि हो। किनभने मैले 70जना विद्यार्थी लिएर +2 पहिले सुरु गरेँ है। अहिले चाहिँ मसँग सबै गरेर 5000 विद्यार्थी पढ्छन् है, सबै निस्का सबैमा। र यसमा पक्कै पनि अब हामीले चाहिँ अब धेरै ऊ त एक्ज्याक्टेसन चाहिँ धेरै भन्दाखेरि जुन रेसियोले होइन, हामीले विद्यार्थी प्रड्युस गर्दैछौँ र जुन रेसियोले +2 कम्प्लिट गर्छन् त्यो रेसियोमा चाहिँ म भन्छु भनेदेखि मलाई चाहिँ सेटिस्फ्याक्सन छ यो विषयमा। र अर्को कुरा के छ भनेदेखि तपाईँलाई हो यो छ अहिले चाहिँ
तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ यसपटकको एसईको परीक्षाफल प्रकाशित भएपछि?
हो यसमा पनि हो यसो होइन, आस्था पहिल्यैदेखि थियो, नभएको होइन होइन, तर
अब आशा जगायो, तर कतिपय बेलामा तपाईँहरू निराश पनि हुनुहुन्थ्यो नि त, निराश भएर तपाईँले अभिव्यक्ति दिनुभएको थियो।
होइन निराश भएर अभिव्यक्ति यो हामीले चाहिँ कहिले पनि हामीले त्यो त्यसरी अभिव्यक्ति दिएका छैनौँ। तर एउटा कुरा चाहिँ अवश्य पनि छ भने योभन्दा बढी हामी गर्न सक्थ्यौँ। आज जुन गऱ्यौँ नि यो कुरा हामी पहिले पनि गर्न सक्थ्यौँ होइन। त्यो यही अब विद्यार्थी त्यही हुन्, त्यही एक वर्षमा क्वान्टम जम्प हामीले गर्न सक्ने त्यो कुरा त थिएन। तर के भने अब कहाँ कहाँ अब्सट्याकलहरू छन् होइन, त्यसलाई सुधार गर्दै जाने है महाश्रम सरले भन्नुभयो नि, त्यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ अब यसै गरी हामी गयौँ भने पक्कै पनि होइन अब यसको एसएलसीको नतिजा फेरि पनि राम्रो हुन्छ। र जहाँसम्म होइन तपाईँहरूले भन्नुहुन्छ यसमा प्राइभेट स्कुलहरूको चाहिँ धेरै ठुलो योगदान छ, त्यो चाहिँ म गभर्मेन्टले भन्छु।
रमेशलालजी, अब तपाईँ हिसाबको अध्यक्ष, मलाई के बताउनुहोस् भन्दाखेरि शिक्षा क्षेत्रमा तपाईँले लगानी पनि धेरै गर्नुभएको छ, प्रतिफल पनि प्राप्त गरिरहनु भएको छ, तर 62% एसईमा विद्यार्थी पास हुँदैमा भविष्य छ नेपालको शिक्षा क्षेत्रमा भनेर भन्न सकिन्छ? लगानीको वातावरण अब बन्यो भनेर भन्न सकिन्छ?
म त्यसो भन्ने पक्षमा छैन। हामीले क्रमिक रूपमा सुधार हेर्नुपर्छ। योभन्दा अघिल्लो वर्षमा 47.86% थियो, यो वर्ष 61.81 भयो, 13.95% झन्डै 14%ले भयो। यो शिक्षाको एसीको रिजल्टको सकारात्मक पक्ष हो।
सकारात्मक पक्ष हो यो, होइन?
म तपाईँलाई अलिकति बताउँछु, होइन म त्यसै पनि व्याख्या गर्दैछु, पख्नुहोस् न, त्यसमा म दोस्रो चरण आउँछु।
कसरी भन्नुहोस् त, 38% फेल भएको छ नि त।
हामीले क्रमिक विकासको नियम पनि हेर्नुपर्छ। दोस्रो पोजिटिभ पछि के छ भने महाश्रम सर यहीँ हुनुहुन्छ। योपालिको रिजल्टलाई मैले एनालाइसिस गर्दाखेरि A plus, A, B plus, B र सी प्लसमा राम्रो पोहोरको भन्दा राम्रो रिजल्ट आएको पाएको छु। सी र डीमा चाहिँ पोहोरको भन्दा कम छ। भन्नुको अर्थ के त भन्दा थर्ड डिभिजन हिजो हामीले भन्थ्यौँ त्यसमा पास हुनेको सङ्ख्या घट्यो, उसो भए कहाँ बढ्यो त? हिजोको बुझ्ने भाषामा भन्दाखेरि सेकेन्ड डिभिजन, फर्स्ट डिभिजन र डिस्टिङसन बढ्यो। यो एउटा सकारात्मक पक्ष हो। म सकारात्मक पछि नकारात्मक आउँछु ऋषिजी। दोस्रो सकारात्मक पक्ष के हो त भन्दाखेरि अहिलेको दुईटा प्रदेश बाहेक अन्य प्रदेशको 50% नाग्यो। बागमती प्रदेशको त 78.56% भयो, गण्डकीको 70.37% भयो, मधेस प्रदेश र सुदूरपश्चिम बाहेक 50% नाग्यो। यो अर्को सकारात्मक पक्ष हो। तेस्रो
अनि मध्य प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा कति फेल भए,
होइन यस्तो नि, तपाईँ मलाई सकारात्मक टुङ्ग्याउनु दिनुहोस् न, नकारात्मकमा आउँछु। पहिला त सकारात्मकै कुरा गरौँ। तेस्रो के भयो भने पोहोरको वर्ष 4मा 4 जिपिए ल्याउने 186 जना थियो। परारको वर्ष झन् कम थियो, झन् परार वर्ष झन् कम थियो। यसपालि 971 जना 4 जिपिए आयो। त्यो सकारात्मक पक्ष हो। यसलाई हामीले पोजिटिभली लिनुपर्छ। अघि मैले दोहोऱ्याउन चाहन्न, महाश्रम शर्मा सरले जुन जुन पक्षको यसमा भूमिका छ सबैलाई धन्यवाद दिनुपर्छ, सबैलाई आभार प्रकट गर्नुपर्छ। अब नकारात्मक पक्षको म आउँछु। अझै पनि 38% त फेल छन्। त्यो 38%लाई पास कसरी गर्ने त्यो चुनौती हामीसँग छ।
कसरी गर्ने त?
त्यसलाई चुनौती म त्यही भन्दैछु, होइन म सल्युसन दिन्छु।
आगामी दिनमा चुनौती छ, तर पास त गर्नै पर्छ हामीले। भन्नु त समस्या समाधान के त?
त्यो चुनौती पनि छ, त्यो अवसर पनि हो भन्छु म। चुनौती कहाँनिर रहेछ त? अहिले हामीले विश्लेषण गर्दाखेरि 1,28,000 भन्दा बढी त म्याथमा मात्रै फेल रहेछ, करिब करिब 80,000 जति इङ्ग्लिस र साइन्समा फेल रहेछन्, 54,000 जति नेपाली र सोसियलमा फेल रहेछन्। अब अप्सनल विषय इकोनोमिक्समा पनि 42,000 फेल छन् र अप्सनल म्याथमा 18,222 छन्। यो फेल एउटा चुनौती हो। म यसमा दोस्रो चुनौती, पास त भयो, ग्रेड पनि ल्यायो, नम्बर पनि ल्यायो, सिकाइ उपलब्धि के हो? त्यो सिकाइ उपलब्धि चाहिँ त्योसँग छ कि छैन, ज्ञान छ कि छैन, बुद्धि विवेक संस्कार सिप त्योसँग छ कि छैन, त्यसको टेस्ट गर्नुपर्ने अर्को चुनौती छ। यसको निम्ति हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सबैले आफआफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। विद्यार्थीले पनि लगनशील, मेहनती, परिश्रमी भएर पढ्नु पर्यो। अभिभावकले पनि आफ्नो बालबच्चाको ध्यान दिनु पर्यो। शिक्षकले पनि अझै बेसी मेहनत परिश्रम उहाँहरूले पनि गर्नु पर्यो, प्रधानाध्यापकले राम्रोसँग वाच गर्नु पर्यो, नगरपालिकाहरू, गाउँपालिका, महानगरपालिका, स्थानीय निकायले अनुगमन प्रोपरली गर्नु पर्यो, के कमजोरी छ र त्यसलाई सफलतामा कसरी हासिल गर्नु पर्यो। प्रदेश सरकार र अझ बढी सङ्घीय सरकारले नीति बनाउने र नीतिको कार्यान्वयन भएको छ कि छैन, यो पाटोमा चाहिँ ध्यान पुर्याउनुपर्छ। अहिले राम्रो काम गर्दा पनि एउटा त म भनिहाल्छु, प्रधानमन्त्रीज्यूले 70% रिजल्ट भन्नुभएको थियो, 48बाट 62 त पुग्यो, 70 त अझै पुगेन।
तर प्रधानमन्त्रीले बोलेको कुरा पुर्याउनु भएन नि त।
होइन, यस्तो चिज त्यो त विद्यार्थीले कस्तो लेख्छ कस्तो गर्छ त्यसमा हो नि। प्रधानमन्त्रीले त लक्ष्य किटान गर्नुभयो, त्यो लक्ष्य अझै हासिल भएको छैन। यो वर्ष 80% लक्ष्य भनेर भनिएको छ, त्यो 80% कसरी पुर्याउने भन्ने चाहिँ पहिला योजना बनाउनु पर्यो र उचित समयमा त्यो योजनालाई कार्यान्वयन पक्षमा लैजानुभयो भने रिजल्ट सुधार हुन्छ। यो असम्भव होइन ऋषिजी। तपाईँले यहीँ हाम्रो इन्डियाको हेर्नुभयो भने पनि 90% भन्दा बढी रिजल्ट छ। यहीँ छिमेकी देशमा 90% रिजल्ट छ भने अस्ति 11-12 को रिजल्ट आयो, तपाईँलाई म भन्छु महिला 88% पास भयो, पुरुष 85% भयो, महिला 89 भयो, एग्रिगेटमा 88% आयो। त्यो रिजल्ट त नराम्रो भने।
शर्माजी, जस्तो अब तपाईँ त शिक्षा क्षेत्रमा खारिएको व्यक्ति, अनुभवी व्यक्ति, तपाईँ शिक्षा सचिव भएर आज राष्ट्रिय परीक्षा बोर्डमा अध्यक्ष भएर काम गरिरहँदाखेरि, परीक्षा फलहरू प्रकाशित भइरहँदाखेरि बालबालिकाको मनोवैज्ञानिक असरको बारेमा तपाईँ सोच्नु भएको छैन? फेल भएका बालबालिकाहरूमा कति चिन्ता छ, कस्तो किसिमको असर परेको छ?
होइन, ठिक छ, यहाँले चाहिँ उठाउनु भयो, यो चिन्ता छ बालबालिकाको मनोवैज्ञानिक असर, बच्चाहरू चाहिँ कमजोर छन् होइन। हामीले अहिले चाहिँ एउटा कुरो ऋषि सर, मैले चाहिँ के भन्न चाहन्छु भने यहाँ सरहरू पनि हुनुहुन्छ, अहिले हामीले एसईई परीक्षाको नतिजा निस्केपछि, 12को नतिजा निस्किसकेपछि अनि यो चाहिँ हजुरहरू मिडियाहरूले किन निस्क्यो, किन चाहिँ यस्तो भयो, एउटा कुरा। अरू बेला चाहिँ छलफल गरौँ, स्थानीय तहमा अरू कक्षाको नतिजा निस्कँदाखेरि किन चाहिँ यो कुरा हुँदैन? त्यो प्रत्येक कक्षाको नतिजा निस्कँदाखेरि विद्यालयले, स्थानीय पालिकाहरूले रिजल्ट एनालाइसिस गर्ने र माथि लैजाँदाखेरि कस्ता बच्चालाई माथि लाने, एकैचोटि माथि लाने। अनि त्यसपछि यहाँ एउटा कुरो मैले चाहिँ भन्छु कि कक्षा 9मा 100% विद्यार्थी पास हुन्छन्, कक्षा 10मा आउँदाखेरि रिजल्ट चाहिँ अनि त्यसपछि त स्वाभाविक हो। कक्षा 11मा 100% विद्यार्थी पास हुन्छन्, विद्यालयले फेल गर्दैन। त्यसो भएर पनि यो त सुधार गर्नुपर्ने कुरा के हो त भने तलदेखि नै हो। यहाँनिर अब मैले तलदेखि नै सुधार गर्ने, अब होइन, सुधारको बाटो त क्रमशः जाने हो नि।
होइन, तलदेखि नै सुधार गरौँ, तर सुधारको वातावरण बनेको छ ठ्याक्कै भन्नुहोस् त आज।
सुधारको बाटो यो चाहिँ जादुको छडीले शिक्षालाई होइन होइन।
होइन, उचित व्यक्तिलाई उचित शिक्षा दिनुपर्छ पर्दैन?
आज
शिक्षाको मोडालिटीको कुरा गर्दाखेरि, मापदण्डको कुरा गर्दाखेरि
सुन्नु, आज चाहिँ आजको कन्टेक्स्टमा शिक्षा भनेको कुरा भौतिक व्यवस्थापन, भवन बनाए जस्तो होइन, भवन बनाए जस्तो होइन है।
कुन व्यक्तिलाई कुन शिक्षा दिने, कुन विषय पढाउने,
त्यसो भएर शिक्षालाई क्रमशः लाने हो। एउटा कुरा अघि सरले भन्नुभयो, मैले एउटा थप्छु, नेपालमा अहिले 61.81% चाहिँ रिजल्ट भयो। मैले एकछिन मलाई टाइम दिउँ। यो रिजल्टलाई हामीले सकारात्मक रूपले लिन चाहिँ पर्यो। यहाँ कतिपय क्वेसन्सहरू आएको छ कि कसरी भयो हुन्छ। मैले चाहिँ के के कुरा चाहिँ राख्न चाहन्छु भने हामीले नेपालको एसईई परीक्षा 1990देखि सुरु भयो, 1990देखि 2072सम्म आइपुग्दा त प्रतिशतको हिसाबमा थियो। प्रतिशतको हिसाब हुँदाखेरि त्यो बेला चाहिँ 77.78% भने 78% रिजल्ट पनि भएको छ कुनै बेला, कुनै वर्ष 16-17% रिजल्ट पनि भएको छ। यो चाहिँ पब्लिक रिजल्ट फ्लक्चुएसन हुन्छ, यो एउटा कुरा। तर हामी के हो त भन्दाखेरि गत वर्ष 48% रिजल्ट हुँदाखेरि जुन हिसाबले सबैलाई चाहिँ चेत खुल्यो कि ओहो कक्षा 10को रिजल्ट त एकदमै कमजोरै रहेछ, साँच्चै मेहनत गर्नुपर्छ भन्ने हिसाबले अघि मैले भने कि विद्यार्थीलाई मेहनत गराउन चाहिँ शिक्षकले लगाउनु हो, शिक्षकको मेहनत भयो, व्यवस्थापन समितिको मेहनत भयो, स्थानीय पालिकाको मेहनत भयो होइन। त्यसबाहेक सरकारले चाहिँ समिति बनायो। वास्तवमा चाहिँ गत वर्ष राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको अध्यक्षतामा यो के कारणले कमजोर भयो र कसरी चाहिँ यसलाई सुधार गर्न सकिन्छ, कहाँ सुधार गर्न सकिन्छ भन्ने विषयमा चाहिँ स्वयं सरकारले शिक्षा मन्त्रालय समिति बनायो। त्यो हामीले त्यो पनि काम गरेका छौँ। त्यो बाहेक चाहिँ विभिन्न ठाउँहरूबाट कतिपय अनलाइन कक्षाहरू भएका छन्, कतिपय चाहिँ फेस टु फेस, कतिपय बिहान बेलुका पालिकाले यसरी सुधार्नलाई सर्टेन रकमहरू विभिन्न ठाउँमा सुधार। त्यसले सबैको संयुक्त प्रयास नभइकन त यो हुन सक्दैन। त्यसैले आगामी दिनमा पनि हामी यो सबैको संयुक्त प्रयासले अगाडि जाने हो। एउटा कुरा एउटा थप्छु मैले, अहिले चाहिँ के रहेछ भने अघि सरले भन्नुभयो हामीले नेपालमा 48%बाट 61 आउँदाखेरि अचम्म मान्ने के भयो भनेर चाहिँ भन्ने हो। हामीले चाहिँ हरेक विद्यार्थीलाई इन्करेज गर्ने, शिक्षकलाई इन्करेज गर्ने, स्थानीय सरकारलाई इन्करेज गर्ने, त्यो लाइनबाट जानुपर्छ। मैले चाहिँ एक मिनट पढ्नुहोस् गर्नु पर्यो।
होइन, तपाईँले भन्नुभयो नि त शिक्षा क्षेत्रमा प्रगतिको लागि त शिक्षकहरू पनि जवाबदेही हुनु पर्यो, अभिभावक पनि हुनु पर्यो, विद्यार्थीले पनि पढ्नु पर्यो।
त्यही भएर त अहिले जवाफदेही भएर त यो 61% भयो, जवाफदेही नभएको भए यो रिजल्ट बढ्थ्यो। मैले चाहिँ अर्को कुरा म यहाँनिर एउटा कुरा भन्छु अनि त्यसपछि अहिले सिबिएससीको रिजल्ट चाहिँ अघि सरले भन्नुभयो 83 के अरे 93.60% छ हाम्रो छिमेकी कन्ट्री। त्यस्तै बङ्गलादेशको 83% छ, भुटानको 74% छ होइन, पाकिस्तानको 69% छ रिजल्ट, र अहिले सिङ्गापुरको 87% छ, मलेसियाको 94% छ, तर एउटा मालदिप्स चाहिँ बिलो 50% छ। हामी बिलो 50%मा रमाउने कि त्योभन्दा अगाडि भएको कुरालाई सबैलाई इन्करेज गर्ने। त्यसैले अबको कन्टेक्स्ट के हो त भने यति मात्रै होइन, आज चाहिँ हामीले जुन छलफल गर्छौँ यति मात्रै होइन, 61% आयो, अब यसलाई कन्टिन्यू राख्नलाई अझ अगाडि बढ्नलाई त्यो एउटा लाइन सेट गर्ने, आगामी वर्ष 70 पुर्याउने भएपछि त्यही लाइनबाट मेहनत गर्न लगाउनु पऱ्यो नि, त्यो हिसाबले जानुपर्छ।
त्यसमा आगामी वर्ष 70 कि 80 पुर्याउने एसईको परीक्षा फलको नतिजा
होइन, एकैचोटि हामीले धेरै पुर्याउने भन्ने होइन। एउटा गभर्मेन्टले एउटा चाहिँ अघि कुरा उठ्यो के अरे बढ्यो, अहिले होइन, थोरैबाट माथि जानलाई सजिलो हुन्छ, अलिकति माथिबाट त्योभन्दा माथि लान गाह्रो हुन्छ।
अहिले 13% बढ्यो नि त, अब हामीले अर्को 15% बढाउन सक्दैनौँ।
त्यसो भएर पनि हामीले चाहिँ यति धेरै त्यस्तो एक्सपेक्टेसन नगरौँ, कम्तीमा चाहिँ सर्टेन लेभल चाहिँ हामीले बढाउँछौँ भनेर जानुपर्छ। हामीले नेक्स्ट इयर अहिले 62% भएको छ भने नेक्स्ट इयर चाहिँ 70सम्म कसरी पुर्याउन सकिन्छ भनेर जाने नै पर्छ। त्यसो भयो भने हामीले पुग्न पनि सक्छ, त्योभन्दा कम पनि हुनसक्छ, तर हामी 62%भन्दा कम चाहिँ हुनु भएन, त्योभन्दा माथितिर जानुपर्छ।
जस्तो निजी शिक्षा क्षेत्रको कुरा गर्दाखेरि, तपाईँको लगानीको कुरा गर्दाखेरि तपाईँले काम गर्नुभएको छ, निजीमा प्रगति भएको छ, तर सरकारी लगानी बालुवा पानी नै हो त? डाक्टर माधव, के भन्नुहुन्छ तपाईँ?
अब यसमा एउटा चाहिँ पक्ष के छ भनेदेखि अब हामीले परिश्रम गरेर यो गरेको हो भने हाम्रो परिश्रम परेको छ नि धेरै। अब प्राइभेट सेक्टरले आफ्नो धेरै मेहनत गर्यो होइन, त्यसैले त्यो प्रगति भयो, टिचर्स राम्रो राख्यो, टिचर्सलाई तलब दियो होइन, टिचर्सबाट काम लियो, त्यो गर्छौँ नि हामी। तर त्यो कारण त्यही हो नि त, त्यो त्यसको लागि त्यही हो होइन।
होइन, प्राइभेटमा राम्रो प्रगति भयो तर सामुदायिक विद्यालयमा अझै भएको छैन नि त, लगानीहरू डुबिरहेको छ, सरकारको लगानी।
टिचरहरू गर्नु पऱ्यो, टिचर्सहरूले टाइममा पढाउनु पऱ्यो, आफ्नो कक्षा कोठामा जानु पऱ्यो, पढाउनु पऱ्यो र अनिखेरि उनीहरूले विद्यार्थीलाई टाइम टाइममा इभ्यालुएसन गर्नु पऱ्यो, इभ्यालुएसन गरेर त्यसको रिजल्ट होइन उ गर्नु पऱ्यो होइन। र मुख्य कुरा अहिले यहाँ भएको कुराहरूमा मैले के देख्छु भने किन विद्यार्थी फेल हुन्छ, किन बाहिर पास हुन्छ धेरै विदेशका मान्छेहरू, विदेशका स्कुलहरूमा भने त्यसको एउटै कारण छ। तपाईँहरूले कहिल्यै पनि करिकुलम कम्पेयर गर्नुभएको छ, त्यहाँको पठन पाठन कसरी हुन्छ, करिकुलम कस्तो छ भनेर उनीहरूले इच स्टेपमा उनीहरू इभ्यालुएसन गर्छन् है, इच स्टेपमा इभ्यालुएसन गर्छन्, त्यसमा प्रोजेक्ट वर्क हुन्छ, अरू थोक हुन्छ। भन्दाखेरि मेन चाहिँ जब जब फाइनल हुन्छ नि, फाइनलको चाहिँ वर्क चाहिँ लोड चाहिँ धेरै कम हुन्छ। त्यसले गर्दाखेरि होइन विदेशमा पनि यही हो, तपाईँले एकैपल्ट चाहिँ त्यो 3 घन्टा जाँच लिएर त्यो इभ्यालुएसन गरेर त्यो गरेर चाहिँ होइन त्यसबाट चाहिँ राम्रो इनपुट आउँदैन है।
होइन, तर पनि त अब तपाईँहरूलाई राम्रोसँग थाहा छ नि त, विद्यार्थीहरू त स्वदेशमा बस्दैन नि त, 12 पास भएपछि त विदेशमा गयो नि त, पलायन भयो नि त पढ्नको लागि।
अब होइन त्यो त त्यो भयो होइन।
नेक्स्टमा किन पढ्न चाहँदैन नि मान्छेहरू?
यसो हो, हाम्रो एउटा कुरा तपाईँले जब हामीले +2 सुरु गऱ्यौँ नि, +2 सुरु गर्दाखेरि एउटा चाहिँ के थियो भने व्यापक सर्टिफिकेट लेभलले गर्दा तपाईँको +2 चल्दैन भनेर त हामीले भनेकै हो होइन। नेपाल सरकारले तपाईँहरूलाई दियो चलाउन, तर यो चल्दैन भनेर त भनेकै हो। तर हामीले +2 चलाएर देखायौँ। त्यसको दुई चारवटा कारण थियो। एउटा हामीले करिकुलम चेन्ज गऱ्यौँ, सिबिएससीको जस्तै करिकुलम राख्यौँ, पहिलेको सर्टिफिकेट लेभललाई चेन्ज गऱ्यौँ। त्यसपछि हामीले इभ्यालुएसन सिस्टम गऱ्यौँ। तपाईँलाई अचम्म लाग्ला, टाइममा रिजल्ट, टाइममा जाँच, टाइममा रिजल्ट, र फेरि फेल भएकोलाई 30 दिनभित्र फेरि अर्को गरेर पास गरायो सबै। पहिलेपल्ट जब +2 भयो। अनिखेरि त 3-4 वर्षपछि त हाम्रो चाहिँ यसो हेरियो, करिकुलम पनि राम्रो, पढाइ पनि राम्रो, जाँच पर्सेन्टेज पनि राम्रो। त्यसले गर्दाखेरि के भने सर्टिफिकेट लेभल बिस्तारै फेज आउट भयो है। त्यसैले के हुँदो रहेछ भने हामीले गरेर त हुँदो रहेछ नि त। के तपाईँलाई थाहा होला, अब सर्टिफाइड लेभल जब +2 खोलियो नि, त्योभन्दा त्यो बेला त्योभन्दा अगाडि कति मान्छेहरू इन्डिया पढ्न जान्थे, +2को लागि जान्थे। अहिले हेर्नुहोस् त +2सम्म पढ्नेवाला इन्डिया जाँदै जाँदैन, सबै हामीले गर्नु। अब हामीले के सक्छौँ भनेदेखि जुन हायर एजुकेसन छ, हायर एजुकेसनलाई पनि हामीले त्रिभुवन विश्वविद्यालयले करिकुलममा उ गरोस् हो,
तर विद्यार्थीहरू एसईको परीक्षा फल प्रकाशित भएपछि कतिपय मान्छेहरू पलायन त भएको छन् नि, विद्यार्थी
सीबाट पनि पलायन पाएको छन्, तर सीको पलायनभन्दा +2 पलायन अलिक बढ्छ, के बढ्यो।
अलि बढ्छ।
किन +2 त हामीले रोक्यौँ नि, अब जुन जहाँ बाहिर जाने थियो त्यसलाई त रोक्यौँ। अब हामीले के गर्नुपर्छ भनेदेखि हायर एजुकेसनलाई पनि त्यसै गर्नलाई त्रिभुवन युनिभर्सिटी सुध्रिनु पऱ्यो, नेपालले त्रिभुवन युनिभर्सिटी सुधार्नु पऱ्यो। टाइममा जाँच हुने, टाइममा रिजल्ट हुने, टाइममा सबै भयो।
त्यहाँ राजनीतिकरण छ, बन्द छ, तालाबन्दी छ, भिसीमाथि प्रहार हुन्छ, आक्रमण हुन्छ।
त्यो चाहिँ हामीले प्राइभेट कलेजलाई थाहा छैन। हामीलाई पायो भने पढाउने हो होइन, प्राइभेट कलेजको चाहिँ ऊ चाहिँ उसले गर्यो हो हजुर।
हामी कहाँ जति राजनीतिकरण शिक्षामा अन्त कहाँ छ र डाक्टर माधव?
अब हामीलाई त्यो होइन, यसो यसो ए ए यसो हो, हामीलाई चाहिँ के भने त्रिभुवन विश्वविद्यालयले दिएको अथवा एनइबीले दिएको बोर्डको पढाउने हो, त्यो अनुसारको विद्यार्थी पास गराउने हो।
त्यो कुरा स्वीकार्नु छ। तपाईँ जस्तो एउटा अनुभवी शिक्षा क्षेत्रमा लगानी गरेको एउटा परिपक्व व्यक्तिले
ती विद्यार्थीहरूलाई अब विदेशमा जान्छन् अथवा यहीँ बसेर काम गर्छन् है, त्यो गराउने हो। तर एउटा चाहिँ लास्टमा मैले भन्नु खोजेको के भनेदेखि त्रिभुवन विश्वविद्यालयलाई राम्रो गर्नलाई सरकारले उ गर्यो भने हायर एजुकेसन एकदम राम्ररी हामी गर्न सक्छौँ, नेपालमै गर्न सक्छौँ र हामीले नाफा पनि कमाउन सक्छौँ। अहिले त घाटामै छौँ हामी।
म ऋषिजीलाई अलिकति थप्छु, पहिला सरले उठाउनु भएको कुरामा जान्छु। इन्डिया र चिनको शिक्षाको तुलना गरौँ। 1990सम्म इन्डिया र चाइनाको शिक्षा बराबर लेभलमा थियो। चाइनिजहरूले बटम टु टप भनेर एजुकेसनमा अप्लाई गरे। पहिला आधारभूत शिक्षा बलियो हुनुपर्छ, त्यसपछि माध्यमिक शिक्षा, त्यसपछि विश्वविद्यालय शिक्षा बलियो हुनुपर्छ भन्ने त्यो प्रिन्सिपल चाइनिजले। इन्डियनले टप टु बटम भन्ने प्रिन्सिपलले पहिला विश्वविद्यालय शिक्षा राम्रो भयो भने स्वतः माध्यमिक शिक्षा राम्रो हुन्छ, स्वतः माध्यमिक शिक्षा राम्रो भयो भने स्वतः आधारभूत शिक्षा बलियो हुन्छ भनेर। अहिले कालान्तरमा आइसकेपछि इन्डियाले नै त्यो चिज चेन्ज गर्यो। होइन रहेछ, हामी गलत रहेछौँ। पहिला त आधारभूत र माध्यमिक शिक्षा बलियो भएपछि हुनुपर्छ। अहिले सरले उठाउनु भएको कुरोमा सपोर्ट गर्दै म एउटा भन्छु, मैले 27 जिल्लाको 8 कक्षाको सामुदायिक विद्यालयको मैले एनालाइसिस गरेँ, 17देखि 35% पास छ। र त्यहाँ के भनेको छ भने कुनैमा 4 विषयसम्म, कुनैमा 6 विषयसम्म।
होइन, सरकार अनुदार छ नि त शिक्षामा,
सुन होइन, मैले त्यतातर्फ गइनँ, यो आरोप प्रत्यारोप नगरौँ, प्रब्लम छ भने सोल्युसन निकालौँ, म चाहिँ त्यो भन्छु। त्यहाँ के भइदियो भने जब तपाईँले त्यो 4देखि 6 विषय लाग्ने पनि पास हुन्छ, तलको शिक्षा भत्केको छ, जग भत्केको छ। जग भत्केन भने माथि चाहिँ घर ठडाउँछु भन्यो भने त्यो कागजको घर हुनुहुन्छ। हाम्रो कमजोरी यहाँ छ। राम्रो टिचरहरू राम्रो शिक्षा पहिला आधारभूतमा दिनु पर्यो। आधारभूतमा जग बलियो भएपछि माध्यमिक बलियो हुन्छ। युनिभर्सिटी एजुकेसन त टिचरले पढाएन भने विद्यार्थी आफैले मेहनत र परिश्रम गरेर पनि जान सक्छ। एउटा यो एप्रोच पुर्याउनुपर्छ। दोस्रो, तपाईँले अहिले सोध्नुभयो दुइटैको सुधार आएको छ। तपाईँले अहिले हेर्नु भने होइन, त्यही म तथ्य तथ्याङ्कमा बोल्दैछु।
सामुदायिक पनि सुधार छैन
पोहोरको वर्ष 43% थियो उत्तीर्ण दर, यसपालि 52% आयो, 9% त सामुदायिकमा सुधार भयो नि। पोहोरको वर्ष निजीमा 79% थियो, यो पालि 85% भयो, 6% त्यहाँ सुधार आयो नि त। यो सुधार चाहिँ क्रमिक रूपले सुधार आउनुपर्छ। त्यो सरले भन्नुभएको सही हो, मैले यो अर्को वर्ष 80 पुग्छ भने होइन, 80% लक्ष्य लिएर हामीले काम गऱ्यौँ भने कम्तीमा 70% रिजल्ट निकाल्न सक्छौँ। त्यो हाम्रो निम्ति सुखदायी हो।
होइन। यसको लागि त अब प्रधानमन्त्री, शिक्षा मन्त्री सबै तपाईँहरू जस्तो लगानीकर्ता, अभियन्ता छन्, शिक्षा क्षेत्रका हस्तीहरू, शिक्षाविदहरू तयार हुन पर्यो, एउटा साझा सङ्कल्प हुन पर्यो नि त शिक्षा क्षेत्रमा, राष्ट्रिय सहमति हुन पर्यो नि त।
होइन, तपाईँले सही कुरा होइन, तपाईँले कुरो उठाउनु भएको कुरो सही छ। त्यो कुरो हामीले पनि छलफल गरेका छौँ, प्रधानमन्त्रीजीलाई नै भनेका छौँ, शिक्षा मन्त्रालयलाई नै भनेका छौँ। कुरो के हो भने सरकारले उचित नीति कार्यक्रम ल्याउनु पर्यो, बढीभन्दा बढी उत्तीर्ण कसरी गर्ने। म उत्तीर्णको मात्रै कुरा गरेको छैन, म डिभिजनको कुरा गरेको छैन, म अङ्कको कुरा गरेको छैन, म ग्रेडिङ। अङ्कले जीवन चल्दैन, अङ्कले भोलि जागिर खान अर्को होला, सर्टिफिकेटले जीवन चल्दैन। जीवन चल्ने शिक्षा पनि चाहियो, त्योसँग सिप पनि हुनु पर्यो। त्यसैले यसको निम्ति के हो भने हामीले निधार खुम्च्याएर हामीले छलफल गर्नुपर्छ, कहाँनिर हामी चुक्यौँ, कहाँनिर हामी कमजोरी छ। किनभने तपाईँले नेपाल सरकार भन्नु, नेपाल सरकारले नै 18वटा प्यारामिटर राखेको छ, त्यो प्यारामिटरहरूको उपलब्धि के भयो, इच एन्ड एभ्री प्यारामिटरको हिसाब किताब गरेर त्यसलाई कार्यान्वयनमा ल्याइयो भने यो शिक्षा अहिले सरले भन्नुभयो नि अन्त 90% भन्दा नि बढी छ, हाम्रो पनि 90% भन्दा बढी गर्न सक्छौँ, अलिकति समय लाग्ला। तर
तर व्यवहारिक शिक्षा आजको आवश्यकता होइन, त्यतातिर हामीले ध्यान दिएका छौँ।
त्यसकै निम्ति त्यसको निम्ति पहिलो कुरो शिक्षक प्रधानाध्यापकलाई अपनत्व फिल हुनुपर्छ, ओनरसिप उसले लिनुपर्छ। विशेष पख्नुहोस् न, त्यसमा म आउँछु।
अनि गुणस्तरीय शिक्षा खोइ त हाम्रो देशमा?
पहिलो कुरो उनीहरूले ओनरसिप लिनु पर्यो। नगरपालिकाले पनि त्यो लट्ठी चलाउने दण्ड दिने मात्रै होइन, उहाँहरूलाई कसरी सहयोग लिने र उहाँहरूको अपुग चिज, चाहे त्यो सामग्रीको केसमा होस्, चाहे त्यो आर्थिक रूपमा होस्, चाहे भौतिक रूपमा, त्यसलाई सुविधा प्रदान गरिदिने स्थानीय निकाय पनि परिणाम खोज्ने स्थिति भइदियो भने यो शिक्षामा सुधार आउँछ।
शर्माजी, मलाई के बताउनुहोस् भन्दाखेरि अब सामुदायिक विद्यालयलाई हामीले सुधार्न सक्छौँ, त्यहाँ राजनीतिक हस्तक्षेप छ, व्यक्ति स्वार्थ छ, सरकारको ध्यान गएको छैन, लगानीहरू आज बालुवा पानी भइरहेछ शिक्षामा, सामुदायिक विद्यालयमा सरकारको लगानी, राज्यको लगानी डुबे नि
ऋषि सर, यो चाहिँ हामी ठिक छ, यो चाहिँ हामीले सर्फेसियल बोल्ने होइन। मैले चाहिँ हजुरसँग एउटा कुरा मैले भने, हामी सर्फेसियल्ली चाहिँ आज चाहिँ 100% नतिजा ल्याएका सामुदायिक विद्यालय छन् नि, छन् कि छैनन्?
होइन छन्, तर अधिकांशमा समस्या छ नि।
कहनु। अब एउटा कुरा, गत वर्ष एउटा होइन, गत वर्ष हामी त्यसरी होइन, हामी नेगेटिभ काम गरेकालाई इन्करेज गर्नै पर्छ।
महाशरण शर्माजी,
हेर्नुहोस्, यो होइन यो खत्तम भयो बालुवा पानी होइन, बालुवा पानी होला कहीँ चाहिँ
शिक्षकहरूले पढाउँदैनन्, राजनीति पार्टीको झन्डा बोक्छन्,
जानेर जुन हिसाबले चाहिँ एउटा जुन किसिमको लगानीको प्रतिफल आउनुपर्ने हो त्यो चाहिँ हाम्रो एक्सपेक्टेसन अनुसार भएको छैन, त्यो कुरो पक्का हो।
सही
तर हामीले चाहिँ एउटा कुरा अघि भर्खरै कुरा आयो कि यसपटक चाहिँ यो रिजल्टकै कुरा हेर्ने हो भने पनि त रिजल्टमा त के अरे समुदायले चेन्ज गर्छ, तर यो रिजल्ट हेर्ने होइन। म चाहिँ त्यो लाइनमा रिजल्ट त एउटा प्रक्रिया हो, निकाल्न पर्यो नेसनल रूपमा चाहिँ, किनभनेदेखि हामीले चाहिँ सर्टिफिकेसन गर्नुपर्छ कक्षा 10, त्यसपछि 12, हाम्रो त यो त पाठ्यक्रमले नै त्यो खालको व्यवस्था गरेको छ। तर हामीले तलदेखि चाहिँ विद्यार्थीको अघि सिकाइ उपलब्धिको कुरा उठाउँ, हामीले बच्चालाई के बनाउन खोजेको, हाम्रो पाठ्यक्रमले चाहिँ हाम्रो बालबालिकालाई कस्तो बनाउन खोजेको छ, त्यो अनुसार हाम्रा बालबालिका चाहिँ त्यस्तो खालको शिक्षा चाहिँ यसो होइन, त्यो सर्फेसियल नहोला न।
त्यस्तो किसिमको शिक्षा चाहियो नि त देशमा छ। शिक्षामा हामीले सुधार गर्नु पर्दैन।
अहिलेको पाठ्यक्रमले होला, भोलि चाहिँ हामीले पाठ्यक्रम बदलेर नयाँ किसिमको पाठ्यक्रम लैजाने र अहिलेको ग्लोबल्ली चाहिएको चाहिँ बच्चाले खोजेको कस्तो हो त्यो चाहिँ चेन्ज गर्ने कुरा एउटा हो। तर अहिले त हामीले त यो परीक्षाको कुरा हामीले छलफल गर्दैछौँ, अहिले भइरहेकै पाठ्यक्रमको कार्यान्वयन कसरी भएको छ, त्यो कार्यान्वयनमा चाहिँ हामीले पाठ्यक्रमको सिकाइ उपलब्धिहरू, लर्निङ आउटकम्सहरू चाहिँ अनुसार चाहिँ बच्चाहरूलाई हामीले मूल्याङ्कन गरेका छौँ कि छैनौँ कहनुहोस्।
होइन, गणितमा मान्छेहरू विद्यार्थीहरू फेल भए,
अहिले यसपटक 50,000, गत वर्षभन्दा 50,000 बढ्ता विद्यार्थीहरू पास भएछन् गणितमा। त्यसैले गणित एउटा विषय हो, अरू विषय पनि हो, तर हामीले त अहिले चाहिँ गत वर्षभन्दा राम्रो गऱ्यो भने अझ अर्को वर्ष अझ राम्रो गर्नेतिर जाने हो नि। मैले यहाँनिर एउटा कुरा के भन्छु भने यो चाहिँ मलाई के लाग्छ भने यो चाहिँ जुन किसिमको नेसनल रूपले पालिकाहरू गत वर्ष 3% मात्रै रिजल्ट भएका पालिकाहरू थिए, अहिले 3% रिजल्ट भएका पालिकाहरूले 50% रिजल्ट बनाएका छन् कतिपयले, होइन? र अहिले पनि के छ भन्दाखेरि 5% मात्र रिजल्ट हुने पालिका पनि छन्। यो इन्डिभिजुअल मैले चाहिँ यो सेटिङ गर्ने लक्ष्य चाहिँ निर्धारण गर्ने कुरो के हो त भने अब नेसनल रूपमा मात्रै लक्ष्य निर्धारण गरेर पुग्दैन। अब त के हो त भने स्थानीय पालिकाहरूले विद्यालयले आफ्नो लक्ष्य निर्धारण गर्ने हो एउटा, कुनै विद्यालयमा कमजोर चाहिँ छ भने कसरी गर्ने, दोस्रो चाहिँ पालिकाले चाहिँ मेरो पालिकाभित्र कुन विद्यालयले राम्रो गर्यो कुनले राम्रो गरेन कसरी कति पुर्याउने त्यो लक्ष्य निर्धारण गरेर
सही
तर अनावश्यक हस्तक्षेप छ नि त पोलिटिकल पार्टीको, त्यहाँ समस्या छ।
हामी जाने हो भने होइन। सुन्नुहोस्, पोलिटिकल पार्टीको हस्तक्षेप त अहिले काम, सुन्नुहोस्, काम गर्ने ठाउँहरूलाई, काम गर्ने विद्यालयलाई हस्तक्षेप लागेको छैन एकदमै।
स्थानीय सरकारको पनि हस्तक्षेप छ, कतिपय ठाउँमा पुगेको छु महाशरण शर्माजी।
जसले काम गर्ने किसिमको कुरा कमिटमेन्टका साथ जुन नेतृत्वले स्थानीय पालिकामा चाहिँ विद्यालयको नेतृत्व राम्रोसँग गरेको छ त्यहाँ चाहिँ हस्तक्षेप हुँदैन। कि यो त के हो त भन्दाखेरि त्यता अरूलाई चाहिँ दोष दिएर हुँदैन।
होइन, लिडरसिपको व्यक्तिगत स्वार्थ छ क्या स्थानीय पालिकामा।
हेर्नुहोस्, आफूले के काम गर्यौँ, गरेको छ कि छैन, त्यो गरेपछि चेन्ज हुन्छ भन्ने कुरो देखिएको पनि छ र देखाउन सकिन्छ पनि।
त्यसो भए तपाईँहरू पालिकालाई अधिकार दिन तयार हुनुहुन्छ अब शिक्षामा?
पालिकालाई दिने त हो नि तरिका, अहिले त
संविधानले दिइसकेको
होइन,
संविधानले नै
छ।
जति पालिकालाई दिनुपर्छ त्यति दिएको छैन है, दिएको छैन, पालिकालाई अधिकार पाएको छैन भनिराखेका छन् उनीहरूले मलाई।
पालिकालाई दिएको छ। अहिले चाहिँ सुन्नु, सुन्नुहोस्, अहिले चाहिँ बोर्डको यो त ओभरअल हामीले सरकारले हेर्ने कुरा पख्नुहोस् एउटा कुरा, ओभरअल सरकारले गर्ने कुराहरू छुट्टै कुरा छ होइन, तर शिक्षा पालिकाले, स्थानीय तहले, विद्यालयले, अझ पालिकाले मात्र होइन स्कुलले, हेडमास्टरले कस्तो शिक्षक राखेर चाहिँ रिजल्ट राम्रो बनाउँछु, शिक्षा राम्रो बनाउँछु भन्ने कुरो हेडमास्टरलाई त्यो अधिकार हुनुपर्छ।
शिक्षक नियुक्ति गर्न पाउँछन् पालिकाले?
म त त्यो लाइनमा चाहिँ कुरा गर्ने मान्छे हो होइन। तर अहिलेको परिवेशले चाहिँ हामीले चाहिँ के हो त भने हामीले सर्फेसियल यहाँ चाहिँ सबै पोलिटिक्सले बिगारो, सबै यसले बिगारो भनेर होइन, इन्डिभिजुअल विद्यालयहरू हेरौँ त हामीले यहाँ चाहिँ सामुदायिक विद्यालयको कुरा गर्नुहुन्छ, 8000 चाहिँ विद्यालय पढाउने र 100% जसले रिजल्ट निकाल्ने विद्यालय पनि त छन् नि सामुदायिक। जसरी चाहिँ अहिले प्राइभेटको चाहिँ 85% अघि सरले भन्नुभयो कि 89बाट 85 धेरै रिजल्टलाई अलिक बढाउनलाई कम, अलिकति त्यति धेरै एकैचोटि बढ्दो रहन्छ, तर तलको रिजल्टलाई हामीले मेहनत गऱ्यौँ भने त अगाडि जान्छ नि। किनभने यो वर्ष वास्तवमा गत वर्ष सरकारले पनि एउटा टार्गेट सेट गर्यो, सम्माननीय प्रधानमन्त्रीज्यूले नै यति पुर्याउनुपर्छ भनेर इन्करेज चाहिँ गरेको हो नि त्यो त। र त्यो लाइनमा चाहिँ हरेक चाहिँ विद्यार्थी, शिक्षक, पालिका होइन, त्यसपछि नेपाल सरकारको संयन्त्र सबैले काम नगरिकन त कसरी चाहिँ अगाडि बढाएको छ र अल्टिमेटली कक्षा कोठाको शिक्षण सिकाइ चाहिँ राम्रो हुनुपर्छ, त्यो शिक्षक चाहिँ सबभन्दा बढ्ता मेहनत गर्ने।
डाक्टर माधव बराल, मलाई के बताउनुहोस् भन्दा राजनीतिक हस्तक्षेप छैन त शिक्षामा? राजनीतिकरण छैन त? तपाईँ भन्न सक्नुहुन्छ?
अब
ठ्याक्कै भन्नुहोस्।
ल अब हस्तक्षेप त नहुने कुरै छैन। राजनीतिक हस्तक्षेप म एक्सेप्ट गर्छु। किन एक्सेप्ट गर्छु भनेदेखि मैले एउटा अब भनौँ न कुनै भने स्कुल एजुकेसनमा किन चाहिँ होइन प्राइभेटले चाहिँ राम्रो गरे होइन, अब उसले स्कुल एजुकेसन गभर्मेन्टको किन राम्रो भएन भन्दाखेरि त्यहाँनिर टिचर्सहरूको पठन पाठन, त्यहाँको सामग्री स्कुलको है, र अरू चाहिँ त्यहाँ अरू चाहिँ वातावरणहरू त्यति राम्रो छैन। पढाइको वातावरण राम्रो नभइकन रिजल्ट त राम्रो हुँदैन नि है। यो कुरामा चाहिँ किनभने जबसम्म शिक्षा मन्त्रालय, नेपाल सरकार ऊ चाहिँ टिचर राम्रो टिचरलाई होइन ऊ गर्ने, प्रोत्साहन गर्ने र नपढाउने टिचरलाई जबसम्म ऊ गर्दैन त्यो बेलासम्ममा होइन।
त्यसो अहिलेको शिक्षा विधेयकमा तपाईँहरूको टिका टिप्पणी छ, असहमति छ निजी
त्यो म त एउटा कुरा चाहिँ म अचम्म मान्छु के भनेदेखि होइन, अचम्म यो विधेयकको कुरा उठाइहाल्नुभयो।
विद्यालयको क्याम्पसको तपाईँहरूको?
म त हेर्नुहोस् 28 सालको म कुरा भन्छु। 28 सालमा नयाँ शिक्षा आयो है, नयाँ त्यहाँ विधेयक पनि आयो होइन, त्यो विधेयक जसबाट अहिलेसम्म चलिरहेको छ हामी। 28 सालको शिक्षा विधेयकबाट के थियो हेर्नुहोस् त, कति राम्रो संरचना थियो स्कुलहरूको होइन। स्कुलहरूलाई अब सबै भएका छरिएका संसार देशभरिका सबै छरिएका स्कुलहरूलाई एउटै पार्ने, हाई स्कुल बनाउने के थियो
त्यसो अहिले चाहिँदैन त्यो शिक्षा विधेयक तपाईँहरूको भनाइ?
के होइन। शिक्षा विधेयक चाहियो तर त्यस्तो चाहिँ शिक्षा विधेयक चाहियो जुन चाहिँ समसामयिक होस्, सबै कुरा होस्। अहिले हाम्रो भन्नुहोस् 11 12 कहाँ छ हाम्रो? हाम्रोको अहिलेको शिक्षा विधेयकमा अहिलेसम्म हामी 11 12 चलाइरहेको छौँ, न तल छ न माथि छ है। अब विधेयकले होइन अब भोलि भन्न सक्छ त जा है, अथवा तल जा भन्नु पऱ्यो, त्यो पनि छैन। भनेपछि र अर्को कुरो विधेयक चाहिँ के हुनु पऱ्यो भनेदेखि शिक्षालाई होइन पोलिटिक्सबाट टाढा राख्नु पऱ्यो होइन। टिचरहरू चाहिँ के हुनु पऱ्यो भने पोलिटिकल उसले नलाएर होइन,
हामीले मौलिक हकको धारा 31 मा शिक्षा सम्बन्धी जुन कुरा राखेका छौँ त्यो ठिक छ?
होइन यसो होइन, मैले त्यति धारा त अध्ययन गर्न पाएको छैन है, सब भएको कुरा होइन, अध्ययन नगरेको कुरालाई मैले त्यसो भन्न सक्दिनँ।
ठ्याक्कै भन्नुहोस्। अब
तर एउटा कुरा के छ भनेदेखि शिक्षाले जुन धारा दिएको छ त्यसमा चाहिँ तपाईँले एउटा के छ त्यसमा मैले राम्ररी उ गर्न सक्दिनँ है, त्यसमा धारा 31 त मैले उ गरेको छैन, अध्ययन गरेको छैन हो त्यस।
अध्ययन गर्नुभएको छ त्यो मौलिक धारा,
तर म एउटै कुरा के भन्छु भने शिक्षाको विकास गर्ने हो भने स्कुल एजुकेसन सरकारले लिइरहेको छ नि, स्कुल एजुकेसनलाई सरकारले राम्ररी गर्नको लागि अब एउटा अहिले नै सरले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, टिचरको व्यावसायिक टिचर हुन्, तिनीहरूको व्यवसायलाई अब राम्रो चाहिँ अब स्यालेरी दिनु पऱ्यो, राम्रै हजुर
सेवा सुविधा दिनु पर्यो नि टिचरहरूलाई पनि तलब राम्रो दिनु पर्यो।
सबै दिनु पऱ्यो, त्यो एउटा कुरा हो। खर्च त भइरहेको होइन हो, तर इभ्यालुएसन पनि हुनु पऱ्यो होइन।
शिक्षकहरूलाई गाली गरेर मात्रै समस्या समाधान हुँदैन। फेरि
त्यसलाई प्रोपरली उहाँ टिचरले पठन पाठन गर्नुभएको छैन, टाइममा आउनु भएको छैन, टाइममा इक्जाम लिनुभएको छैन, त्यो सबै हेर्नु पऱ्यो। एउटा त्यो छ। अर्को चाहिँ मैले देखेको के भनेदेखि सबभन्दा ठुलो कुरो अब नेपाल सरकारले जुन अहिले चाहिँ हाई स्कुललाई उ गरिरहेको छ नि, हाई स्कुलको पठन पाठनमा मैले देखेको एकदम करिकुलम एकदम राम्रो छ, करिकुलममा कुनै खोट छैन है। त्यही करिकुलमको जुन चाहिँ अब पालना गर्नुपर्ने त्यस किसिमले भएको छैन। म एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा के भन्छु भने आज यतिका वर्ष भयो कक्षा 8, 9, 10 मा विज्ञानको प्रयोगशाला गर्नुपर्छ, प्र्याक्टिकल गर्नुपर्छ विज्ञानमा है। तर हेर्न जानुभयो भने विडम्बना के भने कुनै पनि स्कुल, धेरैजसो स्कुलमा प्रयोगशाला छैन, प्र्याक्टिकल छैन, तर नम्बर चाहिँ के हुन्छ 25 नम्बर ट्वाक्क आउँछ। अनि मैले सोध्छु आएपछि 11 बच्चाहरू आउँछन्, ए भाइ तिमीले प्र्याक्टिकल गर्यौ? छैन। नम्बर कति पायो साइन्समा? 25 रे। यो त होइन पुरै हो नि, यो सबैलाई थाहा छ नि, नाकको मुनि त्यत्रो फोहोर छ, अनि थाहा नपाउने सरकार त होइन नि। त हामी नै शिक्षाविदहरू भनौँ, सरकार भनौँ, अब त्यो के भएछ, स्कुल चलिरहेको छ, भइरहेको छ भनेर भन्छौँ। त्यसैले
रमेशजी, जस्तो हाम्रो देशमा शिक्षा क्षेत्रमा सुधार गर्नको लागि राज्य संयन्त्रै प्रभावकारी हुनैपर्छ, राज्यको दायित्व र जिम्मेवारी हो। तपाईँले त नेपालको संविधानको धारा 38(5) लाई राम्रोसँग अध्ययन गर्नुभएको छ। शिक्षालाई हामीले निःशुल्क नै गर्नु छ, त्यो सम्भावना छ।
दुईवटा कुरो तपाईँले अहिले दुईवटा धारा गर्नुभयो, त्यो दुईवटा धाराको एउटा पक्ष हो। आधारभूत शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक शिक्षा निःशुल्क भनेको के त भन्दा 8 कक्षासम्म चाहिँ आधारभूत शिक्षा हो, त्यो अनिवार्य र निःशुल्क हुनुपर्छ। 9 देखि 12 सम्म निःशुल्क हुनुपर्छ भन्ने हो।
9 देखि 12 सम्म निःशुल्कै हुनुपर्छ, तर छैन नि त।
म त्यो सुन्नुहोस् न, त्यो तपाईँलाई म त्यही बुझाउँदैछु। त्यो कसको निम्ति भने जहाँ राज्यको लगानी परेको छ। कुनै पनि विद्यार्थीले पढाइबाट वञ्चित हुनु हुँदैन, पढ्न पाउने विद्यार्थीको हक हो, अभिभावकले पढाउन पाउने अधिकार हो। त्यो अधिकार र कर्तव्यबाट राज्य चुक्नु हुँदैन। कहाँ त भन्दा जहाँ राज्यको लगानी छ। अब निजी क्षेत्रलाई कसरी समावेश गरिएको छ, उसले ट्याक्स बाहेक 10, 12, 15% छात्रवृत्ति दिएर, तिमीले यो छात्रवृत्ति दिएर पनि त्यो गरिब तथा जेहन्दार र प्रतिभाशाली विद्यार्थीहरूलाई लिऊ भन्ने।
होइन, बालबालिकालाई महिलाहरूलाई त विशेष व्यवस्था गरेको छ नि त संविधानले,
सुन, म त्यही भन्दैछु त, गरेकै छ,
तर त्यो कार्यान्वयन भएन नि त।
भएन होइन, भइरहेछ। तपाईँले
बालबालिकाले अथवा महिलाहरूले राम्रो सेवा सुविधा पाएछन् संविधानको धारा अनुसार।
सुन्नुहोस् न ऋषिजी, तपाईँलाई म एउटा भन्छु, संविधान तपाईँले राम्रोसँग पढ्नुभयो भने खान पाइन भन्नेलाई राज्यले खान दिनुपर्छ, लाउन पाइन भन्नेले राज्यले लाउन दिनुपर्छ, औषधि उपचार गर्न पाइन र मरे भने राज्यले गर्नुपर्छ, जो मौलिक हक अधिकारभित्र राज्यले प्रत्याभूति गरेको छ। तर तपाईँ सोल्टी होटलमा गएर टन्न खाने, पैसा चाहिँ दिन्न भन्न पाउनुहुन्छ र?
होइन, शिक्षा त मान्छेको नैसर्गिक अधिकार हो नि त, उसले पढ्न पाउनै पर्छ, संविधानमा लेखेकै छ।
त्यही त म भन्दैछु, नैसर्गिक अधिकार कहाँ?
नैसर्गिक अधिकारको सदुपयोग भएको छ कि दुरुपयोग?
सुन्नुहोस् न, जहाँ राज्यको लगानी छ। तपाईँले उठाएको एउटा प्रश्न चाहिँ सही छ, राज्यले लगानी गरेको ठाउँमा पनि म शिक्षा आयोगमा दुईचोटि बसेँ, 24वटा स्कुलले मात्रै निःशुल्क दिएको छ, उसले केही न केही उठाएको छ होइन। हामीले संविधानमा त कमिटमेन्ट गऱ्यौँ सबै पार्टीहरूले, तर व्यवहारमा हामीले उतार्न सकेनौँ। किन सकेनौँ भनेर हेर्दा राज्यको ढुकुटी त्यो गर्न सक्षम छैन। त्यसैले के हो भने राज्यद्वारा चाहिँ सञ्चालित विद्यालयहरूमा यो दिनुपर्छ। नम्बर 1 तपाईँले भनेको त्यो भयो। दोस्रो कुरो चाहिँ के हो भने हाम्रो शिक्षा चाहिँ गुणस्तरीय छ कि छैन, यही कुरो उठाउनु भयो। बढी भने हामीले यसलाई हेरौँ, हामी धेरै चाहिँ कति के गर्छौँ भने नकारात्मक कुराको खेती गर्छौँ। मलाई लाग्दैन कि स्थानीय पालिकाले पनि जसले राम्रो काम गरिरहेको हेडमास्टरलाई अथवा टिचरहरूलाई जसले रिजल्ट राम्रो दिएको छ त्यसले नगरपालिकालाई राजनीतिक रूपमा हस्तक्षेप गर्यो भने म मान्दिनँ। सुन्नुहोस्, तर राजनीतिकरण छैन भने, राजनीतिकरण भन्दा यहाँ खतरनाक दलीयकरण छ। राजनीति शिक्षकहरूले राजनीतिक आस्था राख्न पाउने राजनीतिक सचेतनता हुनुपर्छ, तर साइड बाई साइड
दलीयकरण बढी छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राष्ट्रिय पार्टी सबैको त्यहाँ हस्तक्षेप छ।
म त्यही भन्दैछु, साइड बाई साइड के हो भने उहाँहरूले 10 देखि 4 बजे हो भने त्यो समय विद्यालयलाई दिनुपर्छ, पूर्ण दिनुपर्छ, इमान्दारीपूर्वक दिनुपर्छ। यहाँ समस्या रहेको चाहिँ के हो भने अधिकार र कर्तव्य बिचको चाहिँ संयोजन नहुने। तपाईँले शिक्षा ऐनको कुरा गर्नुभयो, यो शिक्षा ऐनै होइन भनेको छु मैले, अब आइसक्यो होइन भनेर त भएन, यो शिक्षाको ऐन हो। यहाँ शिक्षाको
तपाईँ शिक्षा विधेयकको विपक्षमा उभिन सक्नुहुन्छ? राज्यसँग तपाईँले छ नि सम्झौता गरे होइन।
सुन्नुहोस् न, होइन तपाईँले त्यही मलाई कुरा टुङ्ग्याउनु दिनुहोस् न। शिक्षा ऐन भनेको भए शिक्षाको कस्तो बनाउने हुन्थ्यो, पहिला शिक्षाको नीति तयार हुन्थ्यो। अबको 5 वर्षपछि शिक्षा कस्तो हुने, 10 वर्षपछि 25 वर्ष के हुने, 50 वर्ष पनि के हुने। हाम्रो शिक्षा मानक के हुने, हाम्रो शिक्षाको प्रारूप के हुने, त्यो छलफल भएर त्यसलाई कार्यान्वयन गर्नको निम्ति जस्तो 18वटा प्यारामिटर शिक्षा मन्त्रालयले तोकेको छ, त्यो प्यारामिटरको के हुने, त्यस पछाडि ऐन बन्थ्यो।
त्यसो भए शिक्षा विधेयकमा तपाईँहरूको असहमति छ आजको दिनमा, ठ्याक्कै भन्नुहोस्
होइन, मैले असहमति, सुन्नुहोस्, असहमति भनेको छैन मैले। तपाईँले यो सुन्नुहोस् न, 2028 सालमा शिक्षा ऐन आयो, अहिले शिक्षा ऐन आउँछ, तर त्यो शिक्षा ऐनमा शिक्षाको बारेमा कम कुरो छ, शिक्षकको सेवा सहत र सुविधाको बारेमा बेसी कुरो छ।
रमेशजी।
त्यो हुनु हुँदैन भन्ने। अब तपाईँले जहाँसम्म कुरा होइन, मैले कहाँ त्यसो भनेको छु, मैले कहाँ विरोध गरेको छु?
शिक्षकहरूलाई सेवा सुविधा दिनु पर्दैन, अनि तपाईँहरू किन विरोध गर्ने?
तपाईँले गलत अर्थ लगाउनु भयो कि। शिक्षक ऐन भनेको जस्तो किन छ भने शिक्षकको बाहेक
व्यवसायले एन व्यवसायले हिसाबले विरोध गरिरहेको छ शिक्षा विधेयक, त्यो
छैन, जम्मा 12वटा बुँदा मात्रै अरूलाई काम लाग्ने छ, त्यसैले मैले शिक्षक ऐन भने। दोस्रो कुरो, हामीले 23 बुँदा उपसमितिले दिएको प्रतिवेदन उप फरक मत राखेका थियौँ। त्यो हिसानलाई मात्रै, निजी क्षेत्रलाई मात्रै काम लाग्ने होइन, समग्र शिक्षा क्षेत्रलाई यो गर्यो भने हुन्छ। त्यसमध्ये केही बुँदा चाहिँ छलफलमा सम्बोधन भएको छ, केही बुँदाहरू अझै पनि त्यो छलफलले टुङ्गो आएको छैन। आशा गरौँ यो तपाईँले एउटा भ्रम नपरोस्, शिक्षा ऐन छिटोभन्दा छिटो आउनुपर्छ, तर एक थान शिक्षा ऐन होइन, यसमा सिङ्गो शिक्षा क्षेत्रले, विद्यार्थीले पनि, अभिभावकले पनि, विद्यालय सञ्चालकहरूले पनि, निजी क्षेत्रले पनि अपनत्व ग्रहण गर्ने, हामीले दीपावली मनाउने खालको शिक्षा ऐन आउनुपर्छ।
अपनत्व लिनु पर्यो। शर्माजी, अब समग्र रूपमा शिक्षा क्षेत्रका समस्याहरू, चुनौतीहरू, अप्ठ्याराहरूको बारे हामीले बहस गरिराखेका छौँ। सम्भावना छ, अब नेपालमै विद्यार्थीहरू पढ्न चाहन्छन्, पढ्न सक्ने वातावरण पनि बनेको छ। 12 पास भइसकेपछि विद्यार्थीहरू विदेश पलायन हुन्छन्, त्यसलाई रोक्न सकिन्छ?
यस्तो छ, त्यो चाहिँ क्वेसन एउटा जुन जसरी गर्नुभयो, विदेश पलायन हुनेलाई रोक्न सकिन्छ कि सकिन्न? सकिन्छ। विदेश पलायन त अहिले त यस्तो हो, पलायन नभनौँ हामीले, अहिले चाहिँ दुई किसिमको छ। एउटा विद्यार्थी अहिले ग्लोबल सोसाइटी छ, ग्लोबल्ली चाहिँ विद्यार्थीहरू एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जाने जहाँ पनि छ, नेपाल मात्रै होइन। तर हामी नेपालमा के भने चाइनाबाट, नेपालबाट होइन नेपालमा हामीले जुन हिसाबले एउटा चाहिँ एयरपोर्ट सबै हामीले देखिरहेकै छौँ नि, कहाँबाट अन्तबाट त गएका छैनन्।
तर नेपालमा बढी जान थाल्यो नि त, जापानमा बढी, अस्ट्रेलियामा बढी, अहिले हेर्नुहोस् न,
त्यसैले नेपालका विद्यार्थीहरू बाहिर जाने किसिमको कुराहरू यो खालको जुन ट्रेन्ड छ अहिले चाहिँ हाम्रो सोसाइटी भत्क्यो। वास्तवमा एउटा कुरा सोसाइटी सामाजिक चाहिँ बनोट आफ्नो चाहिँ छिमेकी एकजनाले पठायो भने उसको छोरा चाहिँ विदेश गयो, मेरो छोराले किन नपठाउने, एउटा त बाबुआमाको कुरा पनि छ अभिभावकको। दोस्रो विद्यार्थी चाहिँ नेपालको कन्टेक्समा बाहिरै जान चाहिँ रहर गर्यो, किनभने बाहिर चाहिँ केही न केही कुरा सिक्न अहिले चाहिँ ग्लोबल्ली ती किसिमको कुरा भएको हुनाले यस लाइनमा चाहिँ दुईवटा कुरा गर्नुपर्छ सर। अब हामीले चाहिँ अहिले एउटा बहस उठेको छ कि 16 वर्षको बच्चालाई बाहिर पठाउने कि नपठाउने भन्ने विषय एउटा बहस उठेको छ। यो विषय सरकारले चाहिँ डिसिजन गर्नुपर्ने विषय हो, यो अलिकति अझै डिबेटको विषय चाहिँ छ। एउटा कुरो के छ भने नेपालको विश्वविद्यालय शिक्षा जुन लाइनमा अन्तर्राष्ट्रिय रूपमा यहाँका विद्यार्थीहरू गएर पढ्छन् त्यो खालको कुराहरू नेपालमै विश्वविद्यालयले त्यो व्यवस्था गर्न चाहिँ पर्यो। दोस्रो कुरो के छ भने विद्यार्थीहरू पढ्न मात्रै जाँदैनन्, छात्रवृत्ति पाएर जाने, पढ्न मात्रै जाने कुरो, अरू गएर चाहिँ उतातिर अर्निङ पनि गर्ने र अनि त्यसपछि पढ्ने दुइटै कुराहरू छ। त्यसो भएर पनि नेपालमा त्यो सम्भावना नेपालभित्रै चाहिँ विद्यार्थीलाई छात्रवृत्ति गएर हो काम गर्दा गर्दै पढ्छन्।
रोजगारी गर्दा गर्दै मान्छेहरू काम गर्दा गर्दै पढ्छन्, त्यो किसिमको हाम्रो देशमा पनि व्यवस्था हुनु पर्यो।
त्यसो भएर त्यो खालको वातावरण हो, त्यो वातावरण नेपालमा
पढ्दा पढ्दै मान्छेहरूले काम गर्न पाओस् क्या, रोजगारी।
अनिवार्य भयो, त्यो कुरो रोजगारी पायो, अनिवार्य चाहिँ विद्यार्थीहरूलाई त्यो लाइनबाट चाहिँ लान चाहिँ पर्छ। यो दोस्रो कुरा भयो। तेस्रो कुरा मैले चाहिँ के कुरा अघि चाहिँ यहाँ उठेको संविधानको कुरा मैले चाहिँ यहाँ उठाउन खोजेँ।
जस्तो संविधानको कुरा आयो होइन,
नेपालमा के छ भन्दाखेरि संविधानले त 8सम्म अनिवार्य निःशुल्क सक्छ,
12सम्म निःशुल्क हो नि त, तपाईँ शिक्षा सचिव बनिसकेका व्यक्ति, तर पनि आज पैसा तिर्नुपर्छ, निःशुल्क पढ्न पाउँदैनन्।
यो चाहिँ छ, यो सुन्नु, यो चाहिँ यति सजिलो चाहिँ छैन।
एउटा अभियान सुरु गरौँ न महाभारत शर्माजी,
अभियान सुरु गर्नुपर्छ, किनभने सरकारलाई त्यही लाइनमा अहिले चाहिँ शिक्षा विधेयकको कुरा उठाउनु हो, यही विषयमा धेरै डिबेट भएको विषय यो पनि हो एउटा, किनभने अनिवार्य निःशुल्क शिक्षा गर्न सकिने कि नसकिने, राज्यले चाहिँ कति धान्ने भन्ने चाहिँ यो कुरो छ।
राज्यले चाह्यो भने त गर्न सक्छ नि।
तर शिक्षामा चाहिँ कुनै पनि हिसाबले कम्प्रोमाइज हुनु हुँदैन। यो एउटा मेरो व्यक्तिगत दृष्टिकोण हो। हुनसक्छ भोलि चाहिँ के अरे यो शिक्षा ऐन आएर ऐनले चाहिँ प्रत्याभूत गरेको विषय त हामीले इम्प्लिमेन्टेसन गर्ने हो, तर यहाँभित्रको चाहिँ र यहाँभित्र निजी शिक्षा पनि छ, सामुदायिक शिक्षा पनि छ, यसको व्यवस्थापकीय पाटो हो।
यो व्यवस्थापनको कुरा हो, कसरी चाहिँ व्यवस्थापन गर्ने, निजीलाई कसरी व्यवस्थापन गर्ने र सामुदायिकलाई कसरी व्यवस्थापन।
होइन, सरकारले निजीको जिम्मा लिन सक्दैन, त्यहाँ पनि निःशुल्क पढाउन सक्दैन।
तर चाहिँ कुरो के छ, तर के छ भन्दाखेरि यो कुनै पनि हिसाबले संविधानमा भएको व्यवस्था छ, त्यो संविधानमा भएको व्यवस्थालाई चाहिँ चाहियो।
राज्यले 8-10 खर्ब रुपियाँ शिक्षामा लगानी गर्न सक्दैन। त्यो किसिमको एउटा चाहियो नि नीति त।
त्यो त शिक्षालाई चाहिँ, किनभने शिक्षा त एकदमै सबैको आधारभूत आवश्यकता हो। त्यसैले
शर्माजी, मेरो त एउटा प्रस्ताव छ, शिक्षा र स्वास्थ्यमा निःशुल्क देशैभरि।
त्यो हजुरले भनेको कुरा म पनि सहमत छु, होइन? हजुरले भनेको कुरामा म पनि सहमत छु, किनभने हामी सबै सहमत छौँ शिक्षा चाहिँ फ्री हुनपर्छ। तर फ्री हुने किसिमको कुरामा कसले तिर्ने, कसरी तिर्ने हो? नेपालको सन्दर्भमा विदेशमा पनि छ नि शिक्षा फ्री, तर धनीबाट लिएर गरिबलाई दिने चाहिँ छ नि। त्यसैले हामी पनि कुनै न कुनै उपायबाट एजुकेसन चाहिँ स्कुल एजुकेसन फ्री छ भनेर त्यो फ्री एजुकेसनतर्फ जान चाहिँ पर्छ, तर हामी कहिले कसरी जाने भन्ने कुरो त्यो प्लानको साथ चाहिँ जाने हो। त्यसो भएर अहिले अर्को कुरा मैले भने, अघि चाहिँ हजुरले उठाउनुभयो कि सामुदायिक विद्यालयको नतिजा एकदमै कमजोर भयो, प्राइभेटको चाहिँ राम्रो हो। हजुरहरूले चाहिँ हामीले यो पनि विचार गर्नु पर्यो कि ती विद्यालय जो कर्णालीका विद्यालय जहाँ चाहिँ बालबालिकाहरू चाहिँ खाना नपाइकन पनि स्कुल जान गएका छन्, जो धुलोमा बसेका छन्, हामीले यो विषयलाई चाहिँ सबै विद्यालयहरू एउटै खालको बनाउन सकेका छैनौँ। त्यसो भएर पनि हरेक ठाउँमा एउटै किसिमको वातावरण बनाउन नसक्ने, एउटै किसिमको शिक्षक चाहिँ त्यही किसिमको योग्यताको शिक्षा दिन नसक्ने भएपछि हामी त्यो अवस्था नगरिकन अहिले रिजल्ट चाहिँ कम र बढ्ता आयो भनेर भन्न चाहिँ मिल्दैन। त्यसैले यो लाइनमा हाम्रो सबभन्दा मुख्य कुरो ध्यान दिनुपर्ने कुरा के हो त भने तलबाटै हाम्रो व्यवस्थापन जानु
अब नेपालमा शिक्षामा आमूल परिवर्तन हुन्छ, गुणस्तरीय शिक्षा आजको आवश्यकता हो, गर्नुपर्छ।
पर्छ, गर्न आवश्यकता हो, गर्नुपर्छ, होइन, गर्नुपर्छ।
त्यसमा राज्य संयन्त्र तयार छ।
राज्य संयन्त्र तयार हुनुपर्छ र स्थानीय सरकारको मुख्य जिम्मेवारी हो। र सबैभन्दा मुख्य कुरो के भने अब यहाँनिर सबैको, विशेष गरी मैले भने कि हरेक विद्यालयदेखि स्थानीय पालिका र सङ्घीय सरकारसम्मका संयन्त्रहरू सबै लाग्नु पर्यो, सबै नलागिकन।
तपाईँको भनाइ के छ अहिलेको अवस्थामा? अब हामीले आमूल परिवर्तन गर्न सक्छौँ शिक्षामा?
सक्छौँ त्यो पक्कै। हामीलाई चाहिँ के चाहिन्छ भने होइन, यो यसो
आशा विश्वास र भरोसा जगाउँ क्या। अब नेपालमै पढ्नुपर्छ विद्यार्थीले, विदेशमा होइन स्वदेशमै गुणस्तरीय शिक्षा आजको आवश्यकता हो।
जसरी प्लस टूलाई हामीले यहाँ उ गर्न सक्यौँ, हायर एजुकेसन सकिन्छ। तर के चाहिन्छ भनेदेखि तपाईँलाई सरकारको भन्नु भने डेडिकेसन त सरकारको चाहियो। ल हामीलाई भनेको जस्तो भन्नु न, विदेश तिमीले हामीले पढाएको थियो नि पहिले पनि एजुकेसन दिएको थियो नि, ब्याचलर पनि चलाएको थियो, मास्टर पनि चलाएको थियो, विद्यार्थी बढी थिए है। अब के गरिदियो सरकारले भने ल बाहिर जाने पनि भयो, एनओसी पनि दियो, सबै दियो होइन, यहाँ युनिभर्सिटीले टाइममा रिजल्ट गरिदिएन। यी चिजहरू युनिभर्सिटीलाई एउटा राम्रो पार्न सक्यो भनेदेखि हामीले के भन्छ, हामी त्यही युनिभर्सिटी पढाउने प्रोफेसर त हो नि, हामीले के भन्छौँ भने म दावा हामी चेन्ज गर्न सक्छौँ, तर त्यसको लागि we should be होइन supported by the government.
गभर्मेन्टले सहयोग गर्नु पर्यो।
Of course.
गभर्मेन्टले सहयोग गरेको छैन, शिक्षा मन्त्री रघुजी पन्तले सहयोग गर्नुभएको छैन, प्रधानमन्त्री केपी शर्मा ओलीले सहयोग गर्नुभएको छैन।
अब उहाँ यति चिजमा डुब्नु भएको छ प्रब्लममा, उहाँले यो सोच्न पनि पाउनु भएको छैन।
ठ्याक्कै भन्नुहोस्,
अहिलेको समस्याले उहाँको आफ्नै समस्या छ, के देशको समस्या छ, शिक्षामा समस्या छ, उहाँले त्यो टाइमै दिन सक्नु भएको छैन त्यसलाई कसरी गर्ने भनेर। अर्को कुरा चाहिँ मैले देखेको के भनेदेखि हामी चाहिँ कहाँ चुक्यौँ त, किन विद्यार्थी हाम्रा उ गए भन्दाखेरि त्यसको दुईवटा कारण छ। एउटा कारण के छ भने हामीहरूले विदेशी जुन विश्वविद्यालयहरू छन् नि, विदेशी विश्वविद्यालयलाई यहाँ खोल्ने दियौँ। यहाँ कति चाहिँ भनौँ न कति विदेशी विश्वविद्यालयहरू यहाँ खोलेर हजारौँ विद्यार्थी पढाइरहेका छन्। अब हाम्रो स्कुलहरू चाहिँ के भने कलेजहरू सुकिया छ। अहिले हेर्नु होला ब्रिटिसहरू त्यो अवश्य रोक्नु पर्यो, खोल्नै भएन, खोल्नु भएन।
त्यो चाहिँ रोक्नु पर्यो। विदेशी विद्यालयहरू यहाँ खोल्नु भएन, क्याम्पसहरू खोल्नु भएन। त्यही हो रमेशजी, तपाईँको भनाइ ठ्याक्कै र निष्कर्षमा पुग्नु भएन।
ऋषिजी, होइन, म दुईवटा निष्कर्ष सुन्नुहोस् न, तपाईँले अलिक सहज रूपमा लिनुभयो।
शिक्षा मन्त्री प्रधानमन्त्री सहयोग गर्नु भएको छैन,
हाम्रो देशको बजेट 19 खरब प्लस खर्च हुँदाखेरि 15देखि 17 खरब हुन्छ, साधारण खर्च 10देखि 11 खरब रुपियाँ हुन्छ। तपाईँ भन्नुहोस् 8-10 खरब सरकारले दिए हुँदैन, कहाँबाट ल्याउने, कहाँबाट पैसा आउँछ?
होइन दिनुपर्छ, राज्य बलियो हुनुपर्छ।
सुन्नुहोस् न, होइन होइन, राज्य बलियो बन्नलाई ढुकुटी बलियो हुनु पर्यो, अर्थतन्त्र बलियो हुनु पर्यो नि। जब विकास बजेट, समग्र विकास बजेट चाहिँ 3 खरब हामी खर्च गर्न सक्दैनौँ, 2 खरबदेखि 2 खरब 25 अरब छ भने तपाईँ हामी जस्तो व्यक्तिले रियलिस्टिक एप्रोचमा कुरा गर्नुपर्छ, नम्बर 1। नम्बर 2, सुन्नुहोस् न, म त्यही बारेमा भन्दैछु, मैले भनेको कुरा बेठिक छ भने काट्नुहोस् न प्लिज।
होइन, लगानीकर्ताहरूलाई ल्याउनु पर्यो नि त शिक्षामा, अनुदान चाहियो।
दोस्रो कुरो चाहिँ के हो भने अहिले प्राइभेट सेक्टरको लगानी शिक्षामा 52.7% छ, राज्यको सिङ्गो लगानी 47.3% छ। तपाईँले भनिदिनु भयो सरकारीकरण राज्यले गरे हुँदैन, 47.3% त चलाउन हविगत यस्तो छ भने अब त्यो 52.7% को नि दियो भने हालत के होला? मैले रियलिस्टिक एप्रोच दुईवटा कुरो, तेस्रो कुरोको म आउँछु अनि कन्क्लुड गर्छु। तपाईँले विदेशमा भन्नुभयो कुनै एउटा बच्चा जन्मिने बित्तिकै त्यो नेपाली नागरिक होइन, तर त्यसले नेपाली नागरिकताको प्रमाणपत्र पाउँदैन। बाबुआमाले विवाह दर्ता प्रमाणपत्र पाउँछ, बच्चाले जन्म दर्ता प्रमाणपत्र पाउँछ। उसलाई नागरिक हुनलाई 16 वर्ष कुर्नुपर्छ। उसलाई भोटर लिस्टमा नाम चढाउनको निम्ति 18 वर्ष चाहिन्छ। चुनावमा स्थानीय तहको तल्लो लेभलमा उठ्नको निम्ति 21 वर्ष हुन्छ। मेयरमा उठ्नको निम्ति 25 वर्ष चाहिन्छ। राष्ट्रपतिमा उठ्नको निम्ति 45 वर्ष चाहिन्छ। हाम्रो भनाइ के हो भने नेपाल सरकारले एउटा नीति ल्याओस्। यो अहिलेको चाहिँ के टिनेजर 19 भनेको छ। अहिलेको अन्तर्राष्ट्रिय परिवेशले 21 वर्ष नभई विद्यार्थी परिपक्व हुँदैन भनेको छ। देशमै बस्न सक्ने वातावरण बनाऊ, सरले भने जस्तो
यसबारेमा राष्ट्रिय बहस गरिराख्नु
न, पढाउँदै रमाउँदै कमाउँदै, पढाउँदै कमाउँदै रमाउँदै वातावरण सिर्जना गरौँ। त्यो विदेश जा भन्नु पर्दैन नेपाल।
Thank you so much. यहाँहरू तिनैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद। नमस्कार। नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।